म 11 वर्षको आएर त्यो घरको काम सबै गर्नु पर्यो। खाना पकाउने, भाँडा धुने, सानो सानो गाउरीमा पानी ल्याउने।
अहिले भनिहाल्नुभयो माइतमा 11 वर्षसम्म बाको काखमा हुर्केकी छोरी यहाँ आएर बुहारी भएर घरधन्दा गर्दा कति गाह्रो भयो नि।
हुर्किएकी छोरी बेसी गाह्रो भयो। गाह्रो त कति कति
आफै उठ्नुहुन्थ्यो कि अरूले उठाउँथ्यो तपाईँलाई?
आफै उठ्थेँ, डर लाग्थ्यो क्या पहिला।
आफै उठ्नुहुन्थ्यो।
पहिला हो उज्यालो भयो, आमाले के भन्नु होला, अरू परिवार त थिएन, के भन्नु होला, हे धन्दा नि भ्याइँदैन भनेर आफै उठ्थेँ।
के के गर्नुहुन्थ्यो अनि उठेर?
उठेर घर अब कचेर लाउने, अब घर पोत्ने, ढोका पोत्ने, सधैँ घर पोतिँदैन थियो। अब औँसी पूर्णिमामा पोत्ने रातो माटाले। छोरीको जन्म हारेको जुनी लिएर आएको, अर्काको दासी गरेर खान कर्मले पारेको, बाबा र आमा छोडेर आयौँ अर्काको घरमा, यो ज्यान साह्रै बन्धन पारी बस्नु छ करमा। मलाई कामको दुःख थियो। पछि पछि त म हुर्कँदै गएँ, बच्चा बच्ची हुँदै गएँ। दुईवटा छोरी जन्मिएपछि उहाँले चाहिँ सासु आमाले बिहा गर्छु छोराको भन्नुभयो, छोराको बिहा गर्छु छोरी छोरी पाई भन्नुभयो। यस्तो गर्भ अवस्था हो भनेर चाहिँ हामीले आनन्द लिएर बस्न र यो खानुपर्छ, मिठो खानुपर्छ, भिटामिन खानुपर्छ भन्ने चलन थिएन। जे खाइएछ त्यही खाइयो, काम जे गरिएछ त्यही।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
अघि त हुँदैन थियो, हजुर राम्रो हुँदैन थियो।
त्यो
त्यो बनमा जानु पर्थ्यो खानेपानी लिन, त्यहाँ पारी त्यहाँ माथि परमा पनि जानु पर्थ्यो, त्यहाँ जाँदा नि पानी पाइँदैन थियो।
उहाँ पारी।
हामी बेलुका यस्तो दिदीबहिनी देउरानी जेठानी मिलेर अनि 10 बजे 11 बजे जान्थ्यौँ, आठो साउँ र आठा हिँडेर खेतमा। त्यस्तो अब हिउँदमा त जता हिँडे नि भयो, घर हिँड्थ्यो बर्खामा। अनि त्यसरी जान्थ्यौँ। अँध्यारो लाइट भयो लाइट बाल्ने हो, नत्र काँपारो बाल्ने। अनि बिहान उठ्नु पऱ्यो भनेदेखि 3 बजे उठेर जाने पानी लिन। त्यसरी गएर ल्याएर खाइन्थ्यो। यो सबै बाँचियो थियो र पो देख्न पाइयो। हामी पनि छिटै गएको भए त यो के देख्न पाउँथ्यौँ र अहिलेको राम्रो रमाइलो। अहिलेको लवाइ सभ्य थियो, इज्जती थियो।
हो त्यही सोध्नु खोजेको मैले।
अहिलेको सबै चाहिँ छाडा छ, अहिले छाडा। ससुरा के हो, सासू के हो, जेठाजु के हो, अब कट्टु लाएर हिँड्छन्, अब माथि पनि खुला कपडा लाएर हिँड्छन्।
लाएर हिँड्छन्। यस्तो देख्दा मन कस्तो हुन्छ?
देख्दा त रमाइलो लाग्दैन, त्यो त राम्रो लाग्दैन।
तपाईँले कस्तो सासु भोग्नुभयो नि?
मैले कडा सासू भएर, कडा, एकदम कडा कडा सासू भएर मैले। हामीले अघि स्वस्थ खाना खान्थ्यौँ। अघि चाहिँ स्वस्थ थियो, केही विषादी मिसिया थिएन, आफैले उत्पादन गरेर खाइन्थ्यो बाबु। अहिले चाहिँ अब बाहिरको सबै विषादी मिसिया छ, त्यही भएर अहिलेको खानेकुरा र पहिलाको खानेकुरामा धेरै फरक छ। श्रीमान छिटो बित्नुभयो, अहिले 7जना 5जना छोराछोरी हुर्काउँदा मलाई गाह्रै भयो। अब काम पनि गर्नुपऱ्यो, मान्छे पनि लगाउनु पऱ्यो। अब मान्छे लगाएपछि तिनको चित्त बुझाउनु पऱ्यो, खाजापानी दिनु पऱ्यो, खोज्नु पऱ्यो मान्छे। त्यसमा चाहिँ मलाई गाह्रै भयो हजुर। दुईवटा दिदीबहिनी भयो नि झगडा गरेको मैले कहिल्यै थाहा पाइनँ, एकदमै मिल्ने क्या।
नत्र प्राय सौता भइसकेपछि।
हजुर, ठुली आमाले बिहा गर्ने भनेर सल्लाह दिएर बुवाले बिहा गर्नुभएको। त्यहाँ ग्यास थिएन हजुर, ग्यास थिएन, आगोमा फुकेर खाना पकाउनु पर्थ्यो। अब भैँसीलाई कुँडो पानी गर्नु पर्थ्यो, पानी पँधेरो टाढा थियो, टाढा भन्नाले पानी पाइँदैन थियो। चोलो नलगाउने, धोती चोखो धोती फेरेर खाना पकाउने चलन थियो। बाहिरका मान्छे आयो भने चौको तलपट्टि दिने चलन थियो। अब अरूले पकाएको नखाने हाम्रो बुवाहरूले दाजुहरूले। अनि मैले भात पकाइनँ बाबु, खाना पकाउन त हामीलाई छुन दिनु हुँदैन थियो। सुँगुर पाल्थे, बङ्गुर पाल्थे, हामी चाहिँ छोइन्छ भनेर त्यो बाटो हिँड्दाखेरि तर्केर हिँड्नु पर्थ्यो अघि। त्यस्तो थियो। यहाँ घरै थिएन, डरलाग्दो थियो। दुःख सुख अरूको देख्ने, अहिलेको जमानाको देख्ने, आफ्नो पहिलाको भोगाइ बिर्सँदै जानुपर्ने।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 448औं श्रृङ्खलामा आज हामीले 1996 सालमा कास्कीको बिन्दबासिनीमा जन्मेर 11 वर्षमा विवाह गरी लामाचौरको सुवारा आउनुभएकी 86 वर्षीय मिठु देवी आचार्य आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा माइतमा बाबाको काखमा हुर्केकी केही दुःख नगरेकी आमाको जब 11 वर्षमा बिहे भयो तत्पश्चात त्यो 11 वर्षकी बालखीले घर गरेर खान साह्रै गाह्रो भएको र त्यो बेला प्राय रुखा सासु हुने बेलामा आफूले पनि त्यस्तै भोगेको र साह्रै मन दुख्दा त्यो पीडालाई त्यो बेला कविता लेखेर मनको बह पोख्ने गरेकी आमाले आफूलाई जीवनमा खानको लागि दुःख भएन तर कामको दुःख असाध्यै भोग्न पर्यो भन्ने आमाले मध्यरातमा उठेर काम गरेको पीडाका कुराले सबैको मन चसक्क हुन सक्छ। आफ्नो दुःख पीर आफ्नै मनमा राख्ने हो, अरूलाई भन्ने होइन भन्ने सोच भएकी आमा साह्रै सरल स्वभावकी हुनुहुँदो रहेछ। हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर ठिक छु बाबु।
कति वर्षकी हुनुभयो आमा तपाईँ?
म अहिले 86 वर्ष।
86 वर्ष।
हजुर
यो 86 वर्षमा तपाईँको अहिले स्वास्थ्य कस्तो छ नि?
मेरो स्वास्थ्य ठिकै छ बाबु, औषधि खान्छु के पर्छ त।
के को खानुपर्छ आमा अहिले औषधि?
मैले प्रेसर, मुटु, थाइरोइड, ग्यास्ट्रिक अनि यसमा फेरि हड्डी खिएको छ, अनि त्यसको चाहिँ फेरि क्याल्सियम खानुपर्छ, अनि क्याल्सियम खाएपछि ग्यास्ट्रिक हुँदो रहेछ, अनि त्यसको पनि औषधि खाँदो रहेछ।
ए अनि पेट भर्नलाई अहिले खानेकुरा के खानुहुन्छ नि?
पेट भर्नलाई उयो दाल भात तरकारी अचारहरू त्यो
तपाईँको बैंसमा खाने दाल भात तरकारी र अहिले यो 86 वर्षमा खाने दाल भात तरकारी यहाँ कति फरक आइछ नि?
यस्तो। हामीले अघि स्वस्थ खाना खान्थ्यौँ, अघि चाहिँ स्वस्थ थियो, केही विषादी मिसिया थिएन, आफैले उत्पादन गरेर खाइन्थ्यो बाबु। अहिले चाहिँ अब बाहिरको सबै विषादी मिसिया छ, त्यही भएर अहिलेको खानेकुरा र पहिलाको खानेकुरामा धेरै फरक छ।
अनि यो 86 वर्षको उमेरमा सबभन्दा खाँदा मुख मिठो हुने, जिब्रालाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
खै खाना भोक लाग्यो भने जे पनि हुन्छ, अब भोक लागेन भने केही पनि मिठो हुँदैन, त्यस्तै हो।
भोक मिठो कि तर पनि यस्तो खान पाए भन्ने हुन्छ हुन्न?
मलाई हुन्न, मलाई खान पाए हुँदो भन्ने मलाई पारेकै छैनन् परिवारले।
ए होइन, त्यो दोहोरो कुरा भयो, तर पनि यो खाँदाखेरि अलि मेरो मन अलि खुसी हुन्छ।
हजुर मलाई जे खाँदा नि ठिकै छ, जे खाँदा नि अब धेरै खान्न मैले, थोरै खान्छु, माछा मासु खान्न, पहिला पनि खाइनँ मैले।
ए पहिला पनि खानु भएन? ए
अन्डा भन्ने कुरा, अन्डा माछा भन्ने कुरा पहिला नि खाइनँ, सानोमा पनि खाइनँ, मेरो बुवाहरूको घरमा पनि पाक्दैन थियो। यो खसीको मासुसम्म मैले श्रीमान नबितिन्जेल खाएँ, खाएको कुरा खान्न भन्न पाप हुन्छ। उहाँ बितेपछि अनि मैले खाइ छैन, मलाई खाने इच्छै भएन, त्यति मन पराउँदैन थिएँ, करले खान्थेँ।
अहिले बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
बिहान म उठ्नलाई 5 बजे उठ्छु, नुहाइधुवाइ गर्छु, अनि आफ्नो चाहिँ कर्म गरेर अनि बिस्तारामा बसेर अनि मैले मोबाइल हेर्छु,
के हेर्नुहुन्छ मोबाइलमा?
धार्मिक कार्यक्रमहरू हेर्छु, अनि समाचारहरू हेर्छु, तिनीहरू हेर्छु बाबु।
ए ए त्यसको अलावा घरमा के गरेर समय बिताउनुहुन्छ नि?
घरमा त्यही हो, अहिले एउटा नातिनी छ। पहिला पनि मेरो अब छोराछोरी साना भए, आफूलाई सब अभिभार आफैमाथि आयो, श्रीमान छिटो बित्नुभयो। अहिले 7जना 5जना छोराछोरी हुर्काउँदा मलाई गाह्रै भयो। अब काम पनि गर्नुपऱ्यो, मान्छे पनि लगाउनु पऱ्यो, अब मान्छे लगाएपछि तिनको चित्त बुझाउनु पऱ्यो, खाजापानी दिनु पऱ्यो, खोज्नु पऱ्यो मान्छे, त्यसमा चाहिँ मलाई गाह्रै भयो हजुर। अनि पछि फेरि अब छोराको विवाह गरियो, छोरीहरू हुर्किए, छोरीहरूको बिहादान गरियो, घरैबाट गरेँ मैले। मन्दिर सन्दिर कतै लैनँ क्या, घरबाटै गरेँ, यिनलाई पढाएँ लेखाएँ, अनि घरबाटै गरेँ।
अनि पछि चाहिँ बुहारी आइन्, अनि केही न केही मलाई सुविधा भयो। छोराछोरी हुर्काउँदै गएँ, अब घरमा जाने गएँ, यहीँ बस्ने बसेँ, अनि सुविधा हुँदै गयो। त्यताबाट चाहिँ अहिले अब नातिहरू भए, नातिहरू हुर्काएँ, छोराछोरी हुर्काएँ, अहिले पलातिनी छन्। हजुर
कहिले कहिले बुढी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे आएर गफ गर्ने बस्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ, हजुर मिल्छ, मसँग आउँछन्, सोध्ने कुराहरू नि मसँग चाहिँ के हो कसो हो भनेर सोध्ने पनि प्रशस्तै छन्, सोध्छन्, सरसल्लाह लिन्छन्। वरिपरिका छोराहरू बुहारीहरू पनि मसँग सल्लाह लिन्छन् राम्रै।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग
आफ्ना उमेरका मान्छे पनि म नगए पनि उनीहरू भेट्न मन लाग्यो भनेर आउँछन्।
त्यस्ता उनीहरू आफ्ना उमेरका मान्छेसँग कहिले कहिले गफ गर्न पाइयो भने कस्ता प्रकारका गफहरू गरेर समय बिताउनुहुन्छ नि?
अब उनीहरूले दुःख सुखका कुराहरू त आफूले सुन्ने, अब आफूलाई चाहिँ केही अब भनौँ न मन मिल्दो मान्छे भए पनि मेरो चाहिँ केही वेदना फुकाउने कुरा कसैसँग नि हुँदैन। हजुर
तपाईँ अरूका सुन्नुहुन्छ?
अरूका सुन्छु, मलाई त्यति दुःख पनि भएन।
भए पनि हाम्रो पालामा यस्तो थियो, यस्तो गरियो भन्ने कुराहरू।
त्यो त थियो, त्यो त्यस्तो त्यस्तो कुराहरू हुन्छ। आफ्नो पालाको दुःख सुख, मेलापाता यताउता हिँडेका दिदीबहिनीहरू मेरा दामाली अब आउँछन् बस्छन्, त्यस्तो गफहरू हुन्छ। आफ्नो घरको गए बुहारीले यस्तो गरी, छोराले यस्तो गर्यो भन्ने कुरा मलाई परेको छैन। घरको कुरा मसँग हुँदैन।
तपाईँ जन्मेको कहाँ हो नि?
पोखरा आज जहाँ जानुभयो त्यहीँ बिन्दानी पछाडि मेरो माइत जन्म।
बिन्दुवासिनी पछाडि जन्मनु भयो। त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो आमा?
जन्मियो घर अब अघिको चाहिँ टिनले छाएको ठुलो थियो घर। मेरो बुवाका 3 भाइ दाजुभाइ हुनुहुन्थ्यो। ठुलो बालाई त मैले देखिनँ, ठुलो बुवा पहिले बित्नुभएको थियो, सानो बुवा र मेरो बुवा हुनुहुन्थ्यो। जन्मियो घर अघिको चाहिँ त्यहाँभरिमा रोजै थियो क्या त्यो घर।
को को हुनुहुन्थ्यो त्यो घर त्यतिखेर?
त्यतिखेर मेरो बाहरू दुईजना, मेरा बुवाका चाहिँ दुईवटा आमाहरू हुनुहुन्थ्यो। मेरो बुवाले चाहिँ पहिला ठुली आमातिर बच्चा बच्ची नभएर मेरो आमालाई सानैमा बिहा गर्नुभएको। अनि यतापट्टि म दाइ र म जन्मेँ, उतापट्टि पहिला दाइ र दिदी जन्मनु भयो। हामी एकै ठाउँ थियौँ, एकै ठाउँमा हुनुहुन्थ्यो।
दुईटा आमाहरू एकै ठाउँमा,
सानो बुवा छुट्टिनु भएको थियो। आमाहरू तर दुईवटा दिदीबहिनी भयो नि झगडा गरेको मैले कहिल्यै थाहा पाइनँ, एकदमै मिल्ने क्या।
नत्र प्रायः सौता भइसकेपछि।
हजुर ठुली आमाले बिहा गर्ने भनेर सल्लाह दिएर बुवाले बिहा गर्नुभएको। दुईवटा आमाहरू साह्रै मिल्ने, बुवाले साह्रै मिलाएर राख्नुभएको। दाईहरू पनि त्यस्तै, बुवा आमा बितेपछि पनि दाईहरू पनि त्यस्तै मिल्नुभएको थियो। मलाई चाहिँ माइतबाट चाहिँ ओहो यस्तो भयो झगडा भयो भन्ने मैले नराम्रो केही भएन मलाई।
भनेपछि तपाईँको आमातिर तपाईँहरू दुईजना, उता अर्को आमा ठुली आमापट्टि पनि दुईजना, तपाईँको आमापट्टि पनि दुईजना।
दुईजना दाइ र म, दाइ र हजुर दुईजना।
अब म अर्की आमाको कुरा पनि गरिनँ, ठुली आमाको कुरा गरिनँ।
हजुर हजुर हजुर।
तपाईँको आमाले तपाईँहरू दुईजनालाई हुर्काउन गरेको दुःख के के देख्नुभयो त्यतिखेर?
त्यतिखेर हाम्रो आमाहरूले गरेको दुःख अघि चाहिँ ग्यास थिएन हजुर, ग्यास थिएन, आगोमा फुकेर खाना पकाउनु पर्थ्यो। अब भैँसीलाई कुँडो पानी गर्नु पर्थ्यो, पानी पँधेरो टाढा थियो, टाढा भन्नाले पानी पाइँदैन थियो। त्यो बिन्दुवासिनीको पाटमा एउटा धारो थियो, बजारमा बिच बिचमा थिए, अनि उता कुवामा पानी लिन जानुहुन्थ्यो। त्यस्तो देखियो। अघि दाउरामा भात पकाउनु पर्थ्यो, अनि अब मान्छे खोजेर एकैचोटि दाउरा काट्ने, अनि पछि खेताला लाएर बोकाउने, त्यही दाउरा वर्ष दिनसम्म बाल्ने। आमाहरूको पालामा पनि अघि दुःखै थियो क्या, कामको दुःख थियो।
आज तपाईँ आफै 86 वर्षको हुनुभयो, तपाईँकै घरमा बसेर तपाईँ र म गफ गर्दैछौँ।
हजुर हजुर।
यो उमेरमा आफ्नो आमालाई बालाई कतिको सम्झनुहुन्छ नि?
सम्झना आउँछ नि हजुर, किन नआउने, आफ्नो आमा बुवाको सम्झना आउँछ।
सबभन्दा बढी आमाको के कुरा सम्झनुहुन्छ, बाको के कुरा सम्झनुहुन्छ?
बा चाहिँ मेरो बुवा चाहिँ म 15 वर्ष हुँदाखेरि बित्नुभएको। बुवाको सम्झना नि मलाई चाहिँ म जन्मेपछि साह्रै खुसी हुनुभएको अरे के बुवा आमा। उता नि एउटा छोरा एउटा छोरी भयो, यता नि एउटा छोरा एउटा छोरी भयो भनेर साह्रै खुसी हुनुभएको अरे। बुवाले मलाई 11 वर्षमा मेरो बिहा भयो।
मलाई काखै लिएर हुर्काउनु भएको क्या, जहाँ जाँदा सँगै लिएर जाने। यजमानहरू कहाँ जाँदाखेरि त्यहाँ ठुल्ठुला डिठा बिचारीहरू यजमान सिखीहरू बुवाका, उहाँ जाँदा पनि मलाई साथमै लिएर जाने, त्यस्तो गर्नुहुन्थ्यो। याद त बुवाको नि आउँछ, आमाको नि आउँछ बाबु।
आमाले सानो हुँदा खानेकुरा के दिनुहुन्थ्यो नि बनाएर?
आमाले सानो हुँदा म बिहान उठ्दाखेरि उठ्ने अनि हातमुख धुने, चोखा लुगा कपडा चोखो भनौँ न, उ बेला दौरा सुरुवाल लाउँथेँ क्या मैले सानोमा।
ए
अनि बिन्दवासिनी जाने, पूजा सामान बनाउने, मन्दिरमा जाने, हामी साथी साथी वरपरका दिदीबहिनी मिलेर मन्दिर जाने।
मन्दिरमा जाने।
अनि त्यहाँबाट भगवती पूजा गरेर दर्शन गरेर आउँदाखेरि मलाई आमाले के दिनुहुन्थ्यो खानेकुरा भने खट्टे भुट्ने र घिउ चिनी राख्ने, दुध राख्ने, अनि जमाएर खटक्क बनाएर राखिदिने। मेरो भाउजू पनि सानै बिहा गर्नुभएको, दाईहरूको सानैमा बिहा गर्ने चलन अघिको। अनि भाउजूलाई मलाई त्यसरी खाने बनाएर दिनुहुन्थ्यो, मैले भात खान्थेँ यति। अहिले पनि मेरो आरा छैन, म चाहिँ थोरै नै खान्छु।
शरीर पनि सानो शरीर रहेछ त्यो।
हजुर, म त्यस्तो छ।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
खेल्ने कुरा अघि चाहिँ अब यस्ता खेलाउनाहरू थिएनन् के अरे, हामी गोटा खेल्ने, अब त्यस्तै त्यस्तै खेलिन्थ्यो।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्न पाइएन नि हजुर, पढ्न पाइएन। अब 11 वर्षमा बिहा भयो, के पढ्न पाउने?
त्यतिखेर तपाईँका दाईहरूले पढ्नुभयो पढ्नु भएन नि?
दाईहरूले त पढ्नु, विद्वान हुनुहुन्थ्यो दाईहरू,
अनि दाईहरूले पढ्दाखेरि तपाईँलाई आफूलाई पनि पढ्न मन लाग्थ्यो लाग्दैन थियो?
पढ्न लाग्थ्यो नि। अब दाईहरूले संस्कृत पढ्नुभयो, अघि त पाठशाला, अब कौगत पढ्ने पाठशाला थियो, यहाँ मैदानमा थियो बिन्दवासिनी स्कुलमा, त्यहाँ पाठशाला थियो, बिन्दवासिनीको पाटनमा पाठशाला थियो। दाईहरू त त्यहाँ गएर पढ्नुभयो, हामीले पढ्ने स्कुल थिएनन्। मलाई चाहिँ दाईले के भन्नुभएको थियो भने, बहिनीको बिहा नगरौँ अहिले, सानी छन्, म पढाउँछु, म काठमाडौँ लगेर राखेर, उहाँ त स्कुल छन्, म काठमाडौँ लगेर राखेर पढाउँछु, बहिनीको बिहा नगर भनेर मपट्टिको दाईले जोड गर्नुभएको। अनि बुवाले चाहिँ अब म वृद्ध भएँ, पछि बिहा गर्नुभएको नि हाम्रो आमालाई, म वृद्ध भएँ, म दुईवटा छोरी नजिकै दिदीलाई दिएको यहाँ माथि अकालदेवी माथि, म एकैतिर दिन्छु, छोरीलाई चाहिँ म जल खाएर, सानो छोरीको पनि म जल खाएर जान्छु, अब म वृद्ध भएँ भनेर बुवा मान्नु भएन। बुवा नमान्दा नमान्दै अनि पछि अरूले रोक्न सकेनन्, बुवाको वचन काट्न सक्नु भएन। अनि मेरो बिहा भयो।
अलिअलि बुझ्ने भएपछि त आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
आमाको काममा उही भित्र यताउता हामीले पकाएको खानु हुँदैन के अरे, अघि धोती फेर्ने, चोलो नलगाउने, धोती चोखो धोती फेरेर खाना पकाउने चलन थियो। बाहिरका मान्छे आयो भने चौको तलपट्टि दिने चलन थियो। अब अरूले पकाएको नखाने हाम्रो बुवाहरूले दाजुहरूले। अनि मैले भात पकाइनँ बाबु, खाना पकाउन त हामीलाई छुन दिनु हुँदैन थियो। अरू अरू काममा अब 11 वर्षको उमेरमा अब कति सघाएँ होला, यही पूजा साधना गर्ने यताउता।
अहिले तपाईँले भनिहाल्नुभयो नि आफ्नै सन्तानले बनाएको पहिला पहिला बा आमाले खाना दिन्थे, त्यसरी चौको तल र माथि कसले तल बसेर खाने, कसले माथि बसेर खाने, कसले धोती फेराइ खाने, कसले कपडा फेराइ खाने, सबै चालचलन हुन्थ्यो।
हजुर हुन्थ्यो।
छोरा मान्छेलाई कहाँ कहाँ पानी टक्राउनु पर्ने, के के सिन्का टक्राउनु पर्ने के हुने चलन थियो।
टक्राउनु पर्ने, सिन्का टक्राउनु पर्ने, रुमाल टक्राउनु पर्ने त्यस्तो चलन थियो, हरायो।
अहिले सबै हरायो। यो तपाईँ जस्तो पाएको आमाको मन कस्तो हुन्छ नि?
अब तर मलाई त अहिले पनि मेरो छोरी बुहारीले मलाई चोखै बनाएर दिन्छ।
तपाईँसँग चोखी हुनुभयो ल माने, अब अहिले त जुनसुकै मान्छेले जहाँ पकाए पनि जे पनि खानु पर्यो, यो मान्छेले पकाएको खान्न भन्न पनि पाइन्न अहिले त।
यिनीहरूले त बाहिर चोखा हुँदैन, खानु पर्यो, पाइएन। अब यिनीहरू त बाहिर गएपछि त अब होटेलमा पनि खाने भए, अब घुम्न ओर्न गयो भने जहाँ पनि खानु पर्यो।
तपाईँले यसरी नखाएर अरूले त खाएको तपाईँलाई थाहा छ, यसरी सराबर भएको देख्दा कस्तो लाग्छ नि मन?
थाहा छ बाबु, थाहा छ, अचम्मै लाग्छ अहिले यस्तो पनि हुँदो रहेछ, त्यस्तो पनि भोगियो, अहिले यस्तो पनि सनातन भयो भन्ने अचम्मै लाग्छ।
त्यो ठिक कि यो ठिक?
खै अब के ठिक के बेठिक, मेरो मनमा त अघिकै ठिक।
तपाईँको मनमा के हुन्छ? आफूले जे भोगियो जे बेहोरियो त्यही ठिक छ।
हजुर हजुर, अघिकै शुद्ध खाना अघिकै ठिक लाग्छ मलाई त।
11 वर्षमा विवाह कसले मागेर कसरी भएर छ?
11 वर्षमा विवाह, मेरो ठुली आमा यहाँ माथि हुनुहुन्थ्यो, उहाँका छोरी थिएनन्, एउटा दाजु मात्रै हुनुहुन्थ्यो, ठुलोबा बित्नुभएको। म छोरी बनाउँछु, मेरो काखमै लान्छु भनेर यहाँ पनि दुईजना दाजुभाइ हुनुहुन्थ्यो अरे, एउटा बित्नुभयो रहेछ। अनि यहाँ सासु आमा विरक्त भएको बेलामा अनि उहाँ ठुली आमाले मागेर मलाई बिहा गर्नुभएको।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
हे दुलै हुँदाखेरि अघिका कपडा हजुर, साडी चोलो पछ्यौरा फुलकल्ली
के के भन्थे आमा त्यो? तपाईँको बेलामा पनि रातभरि बसेर रातभरि लाएर बिहा गर्थे, जन्तीहरू राति गएर उहाँ बस्थे।
हजुर। राति गएर रातिको बिहा हुन्थ्यो, जन्ती बाख्रा खाने भन्थे। भोलिपल्ट फेरि वहीँ माइतीले खसी दिने, चामलहरू दाल चामलहरू घिउहरू दिएर अनि पानी भएको ठाउँमा पँजरामा गएर खाना पकाएर जन्तीहरूलाई खाएर अनि लिएर आउँथे दुलही। त्यस्तो चलन थियो
तपाईँको बेलामा त्यसरी रातभरि कर्मकाण्ड गरेर बिहा गर्थे।
हजुर।
अब अहिलेका बिहामा पनि देख्नु भएको छ, छोरा बुहारी नाति नातिना बिहा भएको या वरिपरि अरूको बिहामा पनि जानुभएछ।
देखियो हजुर हजुर।
कस्तो लाग्छ त्यो बिहा राम्रो कि यो बिहा राम्रो आमा?
खै बिहा त अहिलेकै राम्रो नि, अहिलेकै राम्रो मान्नु पऱ्यो नि जमानाले।
अहिलेको राम्रो? मलाई त तपाईँ जस्तो आमाले त के भन्नुहुन्छ भने हाम्रो सबै कर्मकाण्ड छोडे बाबु एउटा सिमराल नबिर्सिया छैनन्।
होइन होइन होइन, यसो सिमरालमा बिर्स्या होइनन्, यिनीहरूलाई झिलिमिली राम्रो देख्नलाई अहिलेको पुरानो संस्कार, चोखी निष्ठा, पुरानो संस्कार रीतिरिवाज अघिको राम्रो, त्यस्तो हो।
त्यही त।
अहिलेको झिलिमिली राम्रो मात्रै हो, संस्कार त अघिको राम्रो।
तपाईँलाई उहाँबाट यहाँ ल्याएको ठाउँ यही हो कि घडेरी यही हो?
यही हो, यही हो, घर तलपट्टि थियो हजुर, एरिया यही हो
ए जस एरिया यही हो। त्यहाँ त बिन्दुवासिनी त यहाँ केमा बोकेर ल्याएको थिएँ?
चाउँजानीमा हजुर।
चामदानीमा। त्यो 11 वर्ष कि बच्चरी भनौँ न, बालकी खेल्ने बेलामा आफ्नो बा आमाको साथ छोडेर को को पराईको मान्छे कहाँ त्यो चामदानी चढेर आउँदा कस्तो भएको थियो नि मन?
बचरी खेल्ने बेला होइन र छोड, कस्तो भयो त रुँदै आइयो नि, रुँदै आइयो। उहाँ पनि रुँदै बस्नुभएछ, म परिवार पनि।
कसले कसले सम्झाएको थियो त्यतिखेर तपाईँ रुँदाखेरि?
त्यतिखेर मेरो दाइ बोल्नै सक्नुभएको थिएन, म सानै भएँ, म रुने भएँ, मभन्दा बढी दाइ रुनुभयो।
यहाँ ल्याएर भित्र्याएको घर त्यो फोटोमा फ्रेम राखेको घर हो कि अर्को घर हो? कस्तो थियो यो?
अर्को घर हो, घुमाउरी घर थियो अघि, घुमाउने घर थियो, खरले छाएको घुमाउने घर थियो, लिपो तर्नु पर्थ्यो।
ए घुमाउने घर थियो।
सासु आमा छोरा बित्नु भएको केही पनि गर्ने नै, रोएरै मात्रै बस्ने, उहाँ श्रीमानले पनि केही नगर्ने। म 11 वर्षको आएर त्यो घरको काम सबै गर्नु पर्यो, खाना पकाउने, भाँडा धुने, सानो सानो गाउरीमा पानी ल्याउने।
अहिले भनिहाल्नु भयो माइतमा 11 वर्षसम्म बाको काखमा हुर्केकी छोरी यहाँ आएर बुहारी भएर घरधन्दा गर्दा कति गाह्रो भयो नि?
हुर्किएकी छोरी बेसी गाह्रो भयो हजुर, गाह्रो त कति हो कति।
कति बजे उठ्नुहुन्थ्यो बिहान?
बिहान चाहिँ त अब 5 बज्थ्यो होला,
आफै उठ्नुहुन्थ्यो कि अरूले उठाउँथ्यो तपाईँलाई?
आफै उठ्थेँ।
आफै उठ्नुहुन्थ्यो।
डर लाग्थ्यो क्या पहिला पहिला हो उज्यालो भयो, आमाले के भन्नु होला, अरू परिवार त थिएन, के भन्नु होला, हे धन्दा नि भ्याइँदैन भनेर आफै उठ्थेँ।
के के गर्नुहुन्थ्यो अनि उठेर?
उठेर घर अब कसेर लाउने, अब घर पोत्ने, ढोका पोत्ने, सधैँ घर पोत्दिँदैन थियो। अब औँसी पूर्णिमामा पोत्ने रातो माटाले, अनि ढोका त सधैँ पोत्नुहुन्थ्यो। अनि अब आँगन कसेर लाउने ओर्ने, लोटा खेर मार्ने सबै गर्थेँ। अनि खाना पकाउने, हामी 3 जनाको खाना पकाउने, अनि भाँडा धुने, पानी लिन जाने, त्यही त हो काम।
प्राय पहिला पहिला अरू जातका भन्दा पनि यही बाहुनहरूका धेरै देखेँ।
हजुर
हुन त म आफू पनि बाहुनै हुँ।
हजुर,
मैले आफूले छोरा मान्छे भएको हुनाले त्यसरी सासूहरू भोग्नु परेन, तर म पनि हुर्किया ठाउँमा वरिपरि म सानसानो हुँदा, अहिले त देख्दिनँ, सानसानो हुँदा अलिअलि बुहारीलाई हेपेको मेरै आँखाले पनि देख्थेँ क्या मैले, अलिअलि त्यो मेरै आँखाले पनि देखेको छु।
परेन। हजुर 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 हजुर,
अब अहिले त तपाईँ जस्तो आमाहरूसँग धेरैसँग कुरा गरेँ, सबैले को दुःख भनेको सबभन्दा पहिला सासू रहेछ क्या त्यो जमानामा।
सासु सासु
सासूहरूले बुहारीलाई मान्छे नगन्ने, खाना लाउन पनि राम्रोसित नदिने, काम मात्रै गरिदिए हुन्थ्यो भन्ने सोच राख्ने।
हजुर, नदिने नदिने हजुर।
तपाईँले कस्तो सासू भोग्नुभयो नि?
मैले कडा सासु भएँ, कडा, एकदम कडा, कडा सासु भएँ मैले।
त्यसरी कडा सासू भोग्दा कहिले कहिले माइत गएर बासँग आमासँग रुनुभयो कि रुनु भएन?
बासा आमासँग म रोइनँ, कसरी रोइनँ भन्नुहुन्छ भने म रोएपछि उहाँहरूलाई पिर पर्छ भनेर मैले दुःख लुकाएरै बसेँ। म रोइनँ, तर नजिकै भयो के अरे, नजिकै हुँदाखेरि अरू अरूले चाहिँ मलाई साह्रै माया मान्ने। अनि अब बाका चाहिँ यहाँ सबै आफ्ना चेलाहरू चिनेका, बा त गुरु हुनुभयो, यहाँ सौदाहरू भन्न ओर्न आउने, अरूहरूले भनिदिँदा रहेछन्, यस्तो यस्तो छ तपाईँको छोरीलाई सासू एकदम कडा, त्यस्तो बालखी त्यस्तो कडा ठाँ दिनुभयो, सम्पत्ति देखेर होला, तर नानीलाई गाह्रो छ भनिँदा रहेछन्। उहाँहरूले पिर मान्ने, मैले भन्दैन थिएँ।
त्यसरी आफूले नभने पनि पिर पर्दा हेत्तेरी म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त म पनि मेरै बा आमाको सम्पत्ति रजाइ गरेर बस्थेँ नि भन्ने सोच आउँथ्यो आउँदैन थियो?
आउँथ्यो, किन नआउने नि, आउँथ्यो।
त्यो बा आमालाई पनि दुःख नपोख्ने, अरू अहिले भनिहाल्नुभयो मेरा दुःखमा अरू अहिले आउनेलाई पनि पोख्दिनँ भन्नुभयो।
हजुर,
आफ्नो मन आफैले कसरी बुझाउनुहुन्थ्यो नि त्यतिखेर?
आफ्नो मन त आफै अब बुझाइयो नि, हजुर, परेपछि बुझाइँदो रहेछ। अनि मलाई पढाउनलाई दाइले कोसी तर्नुभयो क्या, कोसी तर्नुभयो बहिनीलाई चाहिँ म पढाउँछु भनेर। अब बिहा भयो, पढ्न पाइनँ। अक्षरसँग चिनाउनु भयो क्या मलाई। मैले स्वस्थानीसम्म भन्न सक्ने मलाई भरै दाजुले बुवाले यसो अक्षर चिनाएर दाइ इन्डिया पढ्न जानुभएको थियो, आउनुभयो। अनि त्यहाँबाट मलाई किताबहरू, वर्णमाला, नेपाली साहित्य त्यस्ता किताब ल्याइदिनु भयो र मैले त्यो हेरेर बस्थेँ। पहिला मलाई के भयो त भन्नु होला भने म सुत्या ठाँ यस्तो गोर्खापत्र टाँसिया ठाँ चाहिँ मैले पढेको थिएँ क्या। त्यो अलिअलि अक्षर चिनाउँदाखेरि त्यो सरर पढेको सुनेर अनि दाइले ओहो मेरो बहिनीलाई पढाउनु पर्छ, यस्तो मैले अलिअलि सिकाउँदाखेरि यो जम्मै खरेर पढिन् भनेर चाहिँ बिहा गर्न नमान्नु भएको। अनि त्यो किताबहरू यसो हेर्दा हेर्दै मैले स्वस्थानीसँग भनेँ क्या, अनि पछि छोरीको अर्तीको किताब ल्याइदिनु भयो। त्यो किताब सबै पढेँ। पढेर मलाई किनभने अब छोरीले यसो गर्नुपर्ने रहेछ, बुहारी भएपछि यो त भोग्नै पर्ने रहेछ, मान मर्यादा पनि गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्यो। अनि आमाहरूले भाउजूहरूले गरेको पनि मैले देखेँ। उहाँबाट चाहिँ मैले सिकेँ सबै कुराहरू। अनि त्यो किताब पनि पढेँ। अनि त्यहाँबाट मलाई चाहिँ अनुभव भयो क्या, अनुभव भयो दुःख सुखमा यस्तै रहेछ भन्ने आफै मन आफै बुझाएर
त्यसरी त मन पोल्दाखेरि, मन दुख्दाखेरि कहिले कहिले विरहका गीत गाएर बस्ने गर्नुभयो गर्नु भएन नि?
कविताहरू लेख्थेँ। अहिले चाहिँ अलि भन्न स्वर पुर्याउन सक्दिनँ। त्यस्तो दुःख भएको बेला मैले बेलुका बत्ती बालेर मैले कविताहरू पनि लेख्थेँ क्या,
कस्ता शब्द कस्ता लेख्नुहुन्थ्यो?
यो छोरीको दुःखको शब्दहरू।
अलिअलि भनिदिनु न, त्यो भाका ठ्याक्कै नआए पनि अलिअलि यस्तो यस्ता यस्तो यस्तरी लेख्थेँ भनेर लेख्दै सम्झनुहुन्छ भने।
यस्ता छोरीको जन्म हारेको जुनी लिएर आएको, अर्काको दासी गरेर खान कर्मले पारेको, बाबा र आमा छोडेर आएँ अर्काको घरमा, यो ज्यान साह्रै बन्धन पारी बस्नु छ करमा भन्ने यो त्यस्तै त्यस्तै श्लोकहरू कविताहरू
त्यो लेख्नुहुन्थ्यो मात्रै कि त्यो लेखेका राख्नु भएको छ राख्नु भएको छैन?
लेख्थेँ। लेखेका राखेको थिएँ, मुसाले काटेछ खालि।
ए मुसाले बर्बाद बनाएको छ।
अनि यहाँ श्रीमान चाहिँ भर्ती हुनुभएको थियो, काठमाडौँ हुनुहुन्थ्यो नेपाली पल्टनमा। अनि मैले लेखेका कविताहरू ती श्लोकहरू अनि कता कता फेला पार्नुभएछ। फेला पारेर चाहिँ आफ्नो बाकसमा राख्नुभयो रहेछ क्या। उहाँ बितेपछि के कागजपत्र खोज्दाखेरि ती भेटिएर छोराछोरीले पढेको थिएँ।
ए जस तपाईँको त्यो त्यतिखेरको लेखाइ चाहिँ, त्यो भोगाइ चाहिँ छोराछोरीले चाहिँ पढे।
हजुर, भोगाइ चाहिँ छोराछोरीले पढेका, अहिले ती कता गए कता गए
ए जस कमसेकम दोहोरो पुस्ताले त पढ्न पाएछ।
पढ्न पाए।
कहिले कहिले त्यो अहिले भनिहाल्नुभयो 11 वर्षकी बच्चरी, घरमा रुखी सासू, कडा सासू, अनि अब घरको अहिले भनिहाल्नु नि सबै घर धन्दा बिहानै राति उठेरै गर्थे भन्नुभयो।
हजुर, गर्थेँ।
त्यसको अलावा तपाईँलाई यहाँ त्यतिखेर दुःख के थियो यहाँ?
मलाई खानाको दुःख थिएन, खानालाई अब प्रशस्तै थियो, बनाउनको गाह्रो थियो, गर्नु कामको गाह्रो थियो, खानालाई दुःख थिएन। खानालाई चाहिँ पहिला त सासूले अब सानै थिएँ के अरे माया नै गर्नुहुन्थ्यो। अनि यसको पेट कहिले बढ्छ यो मलाई मिठो भन्नुहुन्थ्यो क्या, बुहारी पनि भन्नुहुन्थ्यो। अनि कहिले पेट बढ्छ र यो खाना तर लाउँछ भन्ने, अब भैँसी पालिराखिन्थ्यो, दुध घिउ केही प्रशस्त हुन्थ्यो। मलाई खानाको दुःख थिएन हजुर, मलाई कामको दुःख थियो। पछि पछि त म हुर्कँदै गएँ, बच्चा बच्ची हुँदै गएँ। दुईवटा छोरी जन्मिएपछि उहाँले चाहिँ सासु आमाले बिहा गर्छु छोराको भन्नुभयो, छोराको बिहा गर्छु छोरी छोरी पाई भन्नुभयो।
अनि श्रीमानले मान्नु भएन, तपाईँलाई चाहिने भए बिहा गर्नुसम्म मलाई चाहिन्न, म गर्दिनँ, छोरी पनि मेरा छोरा हुन्, म बिहा गर्दिनँ भनेर चाहिँ मान्नु भएन क्या, मान्नु भएन। मेरो चारवटा छोरी, दुईवटा छोरी त पहिल्यै जन्मदै मरेकै जन्मिएका हुन्। चारवटा छोरी थिए, यो ठुलो छोरी बितिन्।
यस त्यतिखेर तपाईँले 6वटा जन्माउनु भयो, 4वटालाई हुर्काउनु भयो।
हजुर, सातवटा जन्माएँ, छवटा छोरी एउटा छोरा।
ए ए
हजुर, दुईवटा त पहिल्यै गए, अनि पाँचवटा हुर्काएँ
ए 5वटा हुर्काउनु भयो, 5वटा अहिले पनि हुनुहुन्छ, अहिले 4वटा हुनुहुन्छ।
अहिले पनि। अनि चारवटा ठुली छोरी पनि बितिन्।
तपाईँको बेलामा त्यो बच्चा पेटमा हुँदाखेरि म दुई जिउकी छु भनेर कहिले सुखले बस्न पाउनुभएको?
कहाँको पाउने, पाइएन भन्छ, पाइएन।
के के गर्नुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा त्यही हो नि त, सबै गर्नु पर्थ्यो। धान कुट्ने, कोदो ढिँडो खाँदैन थियौँ हामी, कोदो खाने चलन थिएन, जहाँ परिवारै थिएन। अनि भैँसीलाई मकै पिन्ने, धान कुट्ने ढिकीमा। अब यस्तो गर्भ अवस्था हो भनेर चाहिँ हामीले आनन्द लिएर बस्न र यो खानुपर्छ, मिठो खानुपर्छ, भिटामिन खानुपर्छ भन्ने चलन थिएन। जे खाइएछ त्यही खाइयो, काम जे गरिएछ त्यही।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
अघि त हुँदैन थियो हजुर, राम्रो हुँदैन थियो। एउटा गुन्द्री तल पराल ओछ्याएर, माथि एउटा चाहिँ अब भनौँ न कपडाको डसना जस्तो ओछ्याएर सुत्ने हो।
त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा झोल भात, झोल भात
झोलभात। अनि त्यो बेलामा त्यो सुत्केरीले बार्न पर्ने के के बार्न पर्थ्यो?
बार्नु पर्ने त अब बच्चालाई चाहिँ कपडा लाएर उता दिनु हुँदैन थियो। कपडा खोलेर नाङ्गै बनाएर एउटा छाउनु छापेर पुरा कपडा छाप्नुहुन्थ्यो र हामीले अलग्गै राखिदिने हो। अनि हामीसँग दिनु पऱ्यो, उहाँहरूले दिनु पऱ्योदेखि हामीले पनि यसरी छापेर कपडा छापेर चाहिँ भनौँ न ओछ्यानमै उहाँहरूले अलग्गै राखिदिनुहुन्थ्यो। अनि 11 दिनको दिन न्वारन भएपछि अनि बल्ल अनि छुनसँग हुने, अनि पानी छुने भन्ने चलन, अनि पानी छोएपछि बल्ल सबै थोक।
त्यो न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
मैले त काम गर्न थालेँ हजुर, मैले त पानी छोएपछि काम गर्न थालेँ, खाना पकाउन ओर्न सबै।
त्यो तपाईँले भोग्नुभयो।
हजुर
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखियो,
अहिले अब पेटमा बच्चा भएपछि काम गर्दैनन् है, हुन्न भन्छन्।
गर्दा गर्नै हुन्न भन्छन्,
त्यो सुत्केरी हुँदा त्यो पराल ओछ्याएर थोत्रो थाउना ओछ्याएर सुत्दैनन्, बकाइदा बिस्तारमा सुत्छन्।
सुत्दैन, बिस्तारै सुत्छन्,
तपाईँको जस्तो त्यो बच्चालाई यसरी नछोइकन कपडा निकालेर यसरी फत्ता फाल्ने अहिले गर्दैनन्, त्यो बार्ने चलन हराइसक्यो।
गर्दा गर्दा हरा
अहिले त स्याहार सुसार गर्ने मान्छे राख्छन्, कपडा धुने मान्छे राख्छन्, त्यो चिप्रिने त्यो गर्ने मान्छे राख्छन् सबै।
मान्छे आउँछन्,
अनि न्वारन गरेपछि त्यो अम्केपछि पनि 6 महिना वर्ष दिन सिन्को भाँच्दैनन्।
बाँच्दैन,
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्मै लाग्छ नि, यिनको भाग्यले पाएको हो भने जस्तो लाग्छ।
यो अहिलेका छोरी बुहारीहरूले सुख पाए देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्म्यो भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
अब आएर के गर्ने, अब जन्मिहाल्यो, अब आएर भएन, यिनले भाग्य लिएर आएका रहेछन्, अहिले यिनको भाग्यले पाएको भन्ने मलाई रिस पनि लाग्दैन। तर यिनको भाग्यले पाएर पछि जन्मिएर यिनले सुख पाए भन्ने लाग्छ।
त्यो 7वटा सन्तान जन्माएर 5वटा हुर्काउन कति गाह्रो भयो नि तपाईँलाई?
गाह्रो भयो नि, किन नहुने, गाह्रो भयो
अघि नै भन्नुभयो सानोदेखि त सबै घर त्यो 11 वर्षदेखि त घर धान्न पर्यो, शरीर पनि सानो सानो।
पऱ्यो।
अहिले भर्खर आजै एउटा आमालाई भेटेको थिएँ म, तपाईँको जस्तै बेलाउन गर्नुभएको थियो।
हजुर
नाम्लाको पासो लाएर बाबु ढिकी अँठिँदैन थियो, सानी छु, पासो लाएर कुटेर यस्तरी गरेको खुट्टा दुखेर कस्ता हुन्थे भन्नुभएको थियो।
हजुर, है खुट्टा फुटेर चरचरी हुन्छ।
अनि जुत्ता चप्पल थिएनन् बाबु हो।
मैले त लाएँ जुत्ता चप्पल त मलाई त दाइले
उहाँले चाहिँ के गर्नुभएको छ भने कुँडर फाँटमा जानुपर्ने, उता बाटामा लगेर राख्ने अरे, अनि उता लाउने, घर आउँदा अनि लुकाएर ल्याउने अरे।
पुर्याइदिनु भयो मलाई। हजुर हजुर, लाउन नपाउने
त्यसरी आएर कि भन्नुभएको थियो।
त्यस्तो त भएन मलाई।
ए तपाईँले चाहिँ लाउनु भएको थियो।
मैले त लाएँ, मैले त वहीँबाट पुर्याइदिनु मलाई।
ए ए ए
मलाई कपडाले पनि दुःख भएन, मलाई चाहिँ मेरो माइतीको हाट हुनाले मैले वहीँ त पुर्याउनु भयो, मलाई दुःख भएन, मलाई कामको दुःख भयो।
यहाँ त्यतिखेर घरहरू कत्तिका बाक्ला थिए आमा यहाँ?
थिएन नि हजुर, घर चाहिँ फाटे फुटे थियो, एउटा घर त्यहाँ थियो, एउटा घर माथि थियो, यो घरभन्दा पछाडि अलि माथि एउटा घर थियो।
आफ्ना आफ्ना मान्छेका खोर हुन्थ्यो त्यतिखेर है।
आफ्ना आफ्ना मान्छे खोर हुन्थ्यो, यी घर थिएनन्, यी थिँदै थिएनन्। अनि त्यता कामी गाउँ थियो, यो हिँड्ने बाटो छ नि त्योभन्दा तलपट्टि त्यहाँ कामी गाउँ थियो, सुँगुर पाल्थे, बङ्गुर पाल्थे। हामी चाहिँ छोइन्छ भनेर त्यो बाटो हिँड्दाखेरि तर्केर हिँड्नु पर्थ्यो अघि, त्यस्तो थियो। यहाँ घरै थिएन, डरलाग्दो थियो,
तपाईँ जस्तै दुःख पाउने अरू बुहारी थिए कि सुख पाउने बुहारीहरू?
दुःख पाउँथे सबै त्यस्तै, जमानै दुःख सबैलाई त्यस्तै हो,
त जमानै दुखी जमाना। कहिले कहिले ती दुःख पाउने बुहारीहरू कहीँ मेला जाँदा, घाँस दाउरा गर्न जाँदा गफ कस्ता हुन्थ्यो नि,
यस्तै दुःख सुखका हुन्थे।
तेरी सासू यति खाना दिइहन्, मलाई दिइहैनन्, मलाई यस्तो गरिहन्।
तर मैले भनिनँ, मैले त्यसो भनिनँ।
अरूको सुन्नुभयो तपाईँलाई उयो आज मलाई पोल खोल्नुभयो, नत्र अन्त खोल्नुभएको थियो।
सुन, मैले खोलिनँ, किनभने खाना अब मेरै हात थियो, मैले बनाउनु पर्थ्यो। मलाई खानाको दुःख थिएन, कामको दुःख हो म भनिहालेँ नि। त्यसरी चाहिँ बरु अरू छोरी बुहारीहरू आयो भने बरु आमाले रिस गर्नुहुन्छ कि देखे देखुन् भनेर मैले उनीहरूलाई दिन्थेँ लुकाइ लुकाइ, यसो अलि दुःख पाएका छन् भने।
लुकाइ लुकाइ।
तर मलाई त्यसरी अर्का घर गएर खाएर मलाई दुःख भयो भन्नु परेन, त्यो कुरा परेन।
जीवन के रहेछ आमा?
जीवन के रहेछ, दुःख सुख भोग्ने जाने रहेछ, दुःख सुख अरूको देख्ने, अहिलेको जमानाको देख्ने, आफ्नो पहिलाको भोगाई बिर्सँदै जानुपर्ने।
तपाईँ त भर्खर भर्खर बिहा गरेर आउँदा या अलि बुझ्ने बुहारी हुँदाखेरि क्या आमा, त्यतिखेर अहिले भनिहाल्नु नि घर पातला थिए, धेरै थिएनन्, बाटाघाटा थिएनन्, पानी लिन कहाँ कहाँ जानु पर्थ्यो?
हजुर। पातला थिएन, ऊ त्यो बना जानु पर्थ्यो खानेपानी लिन, त्यहाँ पारी, त्यहाँ माथि पर पनि जानु पर्थ्यो, त्यहाँ जाँदा नि पानी पाइँदैन थियो।
अँ पारी। अँ अँ अँ
हामी बेलुका यस्तो दिदीबहिनी देउरानी जेठानी मिलेर अनि 10 बजे 11 बजे जान्थ्यौँ, आठा साउँ र आठा हिँडेर खेतमा।
ए
त्यस्तो अब हिउँदमा त जता हिँडे नि भयो, घर हिँडेको बर्खामा। अनि त्यसरी जान्थ्यौँ। अँध्यारो लाइट भयो लाइट बाल्ने हो, नत्र कहाँ पाएर बाल्ने, त मैले त बाल्ने है। त्यसरी जान्थ्यौँ सबै मिलेर, 5-7 वटी मिलेर जाने, अनि बल्ल पानी पाइने यसो बगेको। अनि बिहान उठ्नु पऱ्यो भनेदेखि 3 बजे उठेर जाने पानी लिन, त्यसरी गएर ल्याएर खाइन्थ्यो। ढोल पोखर्ने पानी गङ्गाजीबाट ल्याइन्थ्यो
त्यो त अलिकति कमसेकम नजिक भयो, गाई बस्तुलाई दिने पानी पनि त्यो अलि सहिलो भयो।
नजिक। हजुर हजुर, गाई बाछाले
त्यतिखेर त्यो जङ्गलमा राति 3 बजे उठेर पानी लिन जाँदा या राति 10 बजे उठेर पानी लिन जाँदा, त्यो गङ्गाजीमा पानी बोक्दा, भोलि पर्सि म 86 वर्षकी हुँदा मेरा घर यस्तो हुन्छ, मेरो घर अगाडि यस्तो मोटर बाटो हुन्छ, यस्तो झिलिमिली देख्न पाउँछु, घरै कोठैभित्र धारो हुन्छ, घरैभित्र टोयलेट हुन्छ भनेर सोच्नुभएको थियो आमा।
सोचिएको थिएन हजुर, यस्तो होला भन्ने सोचिएकै थिएन।
अहिले यो देख्दा कस्तो लाग्छ नि?
अहिले जो छ रमाइलो लाग्छ नि।
मलाई कोही कोही आमाहरूले भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो।
हो त नि, आफूले भोग्न पहिला नपाए पनि अहिलेको सुख सँगै सबैले अब अरेको चैन अरेको भनौँ न घर परिवारमा सुख शान्ति भएको यो सबै बाँचियो थियो पो देख्न पाइयो। हामी पनि छिटै गएको भए त यो के देख्न पाउँथ्यौँ र अहिलेको राम्रो रमाइलो भने जस्तो लाग्छ।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ आमा?
बानी बेहोरा त पहिलाका मान्छेको ठिक छ,
अनि लवाइ खवाइ नि,
लगाइ खायो त अघि पुग्दैन थियो, अहिले राम्रो लाउन पाउँछ।
तपाईँ पनि बाटाकै घरमा हुनुहुन्छ, कहिले कहिले यसो खुट्टा तन्काउन यताउता हिँड्नुहुन्छ होला,
हजुर,
बाटातिर जाँदा विभिन्न प्रकारका
लवाइ त अघिको सभ्य थियो, अघिको लवाइ सभ्य थियो, त इज्जती थियो।
हो त्यही सोध्नु खोजेको म।
अहिलेको सबाई चाहिँ छाडा छ अहिलेको लवाइ।
अब तपाईँ यसरी शरीर ढाकेर कपडा लाउनुहुन्छ, तपाईँकै बेलामा सबैले त्यही लाउँथे, सासु के अरे ससुरालाई जेठाजुलाई टाउको छोपेर गर्नु पर्थ्यो है।
हजुर, लाउँथे, हो त नि, टाउको छोपेर गर्नु पर्थ्यो। हजुर, अहिले छाडा, ससुरा के हो, सासू के हो, जेठाजु के हो, अब कट्टु लाएर हिँड्छन्, अब माथि पनि खुला कपडा लाएर हिँड्छन्।
अब अहिले हेर्नुहोस् त, लाएर हिँड्छन्, यस्तो देख्दा मन कस्तो हुन्छ।
देख्दा त रमाइलो लाग्दैन, त्यो त राम्रो लाग्दैन,
अहिले जमाना पनि उल्टो भएछ अरे क्या आमा।
उल्टो ठ्याक्कै उल्टो छ। हजुर,
पहिला पहिला सासूहरूले बुहारीलाई दबाउने, श्रीमान पुरुषहरूले महिलालाई दबाउने, अहिले ठ्याक्कै महिलाले पुरुषलाई दबाउने, बुहारीले सासूलाई दबाउने भएछ अरे।
महिलालाई दबाउने अहिले। हजुर, अहिले उल्टो आइछ। हजुर, उल्टो ठ्याक्कै उल्टो छ। अघिको ठिक थियो सबै थोक।
जीवनमा यो 86 वर्षमा फर्केर हेर्दा क्या आमा, सबभन्दा दुःख लागेको एउटा दिन सुनाउनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि सबभन्दा तपाईँको मन दुखेको दिन?
मन दुखेको दिन त श्रीमान जाँदाखेरिको दिन भयो। आफ्नो श्रीमान जाँदाखेरिको दिन दुःखको दिन भयो, त्यहाँभन्दा दुःख त के हो र।
अनि सबभन्दा खुसी भएको दिन नि?
सबभन्दा खुसी भएको दिन छोरा जन्मिँदा दिन।
ती धेरै छोरी भएको थिए।
छोरी भएपछि छोरा जन्मियो भन्ने त्यो खुसी हो।
अहिले त छोरा र छोरीमा भेदभावै छैन फेरि।
अहिले भेदभाव छैन,
अहिले त छोराले भन्दा छोरीले बढी माया मान्छन् अरे आमा।
छोरीले बढी तर यहाँ श्रीमानले त भन्नुहुन्थ्यो छोरी जन्मिएपछि बिहा गरौँ भनेर आमाले भन्दाखेरि यिनै हुन् छोरा, छोरा के चाहियो, छोरा र छोरीमा अघिको मान्छे भए नि अहिलेको सोच गर्नुहुन्थ्यो क्या, छोरा र छोरीमा के भेदभाव छ र, मेरो दुईवटा छोरी के धेरै छन् त मैले बिहा गर्नु पऱ्यो, म बिहे गर्दिनँ, म बिहे गर्दिनँ भनेर उहाँले अठोट लिँदैन।
त सासूले बिहा गर गर भन्ने त्यतिखेर तपाईँको मन दुख्थ्यो होला, अनि श्रीमानले फेरि गर्दिनँ भन्दा मन फुरुङ्ग हुन्थ्यो होला। किन भन्दा सौता नल्याएको त धेरै राम्रो भयो, सौता भनेको त सौतै हुन्छ, उही तपाईँको आमा जस्ता सबै हुन्नन् फेरि।
हो, हुन्नन् हुन्नन् हुन्न।
कहिले कहिले अहिले राति सुतेको बेलामा निन्द्रा लान भने के सोचेर बस्नुहुन्छ नि अहिले?
अहिले दुःख सुख सोचिन्छ, अहिलेको कुराहरू सोचिन्छ सोचिन्छ। अनि भगवान्को नामहरू यसो भनौँ, भगवान्लाई सम्झिन्छ। त्यस्तो।
अब इच्छा के छ नि?
अब मलाई इच्छा केही छैन, अब छिटो जान पाएँ, अब यसरी हातगोड चल्दै कसैले दिसा पिसाब स्याहार्न नपरिदिए, मैले दुःख नदिइकन यत्तिकैमा जान पाएँ भन्ने मेरो इच्छा छ।
हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो हो, तपाईँ पनि एक दिन मर्नुहुन्छ, म नि मर्छु।
हो, अब हजुर मरिन्छ,
त्यो मर्नुको अलावा अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, या यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
अब छैन। छोरा नातिहरू पनि पढे, आफ्नो खुट्टामा उभिने भए। अब ठुला नातिका दुइटै डाक्टर छन्, एउटी छोरी छन्। माइलाका छोरा र छोरी जन्मिएका छन्, अमेरिका छन्। अब ठुलो नातिका लन्डन छन्। अब सानो नाति यहीँ छ। अब हाम्रो सेवा गरेर बुहारी, मेरो बुहारी भइन्, नातिनी बुहारी भइन्, नाति मलाई अब राम्रै गरेर राखेका छन्।
अहिले मन खुसी छ,
मलाई अहिले त खुसी छ।
तपाईँको मन खुसी भयो जस्तै हाम्रै यही समाजका कतिका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा?
हजुर, दुखी छ।
किन भन्दा बुढेसकालमा शारीरिक रूपमा अशक्त भएपछि, काम गर्न नसक्ने भएपछि छोरा बुहारी नाति नातिनाको माया पाउने बेलामा कतिले त बाआमालाई घर पनि बस्न नदिएर आश्रममा लगाएर त्यस्तो सुन्न देख्न पाइन्छ।
हजुर, आश्रममा लगेर राखेका छन्। कति कति रुवाछन्, त्यही त्यही हेर्छु क्या म मोबाइलमा।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
तिनलाई चाहिँ त मान्छे होइनन्, ती त कुकुर हुन्। तिनले चाहिँ त्यस्तै आफ्नो छोरा बुहारीले तिनलाई पनि त्यस्तै गरून्, त्यस्तो लाग्छ मलाई। जसरी बा आमालाई रुवाएर पठाएका छन् तिनका सन्तानले पनि त्यसरी रुवाउन् र त्यसरी ती सिकाएका हुन्, सिकाएका हुन्, त्यस्तो छ।
उयो सिकाएका हुन्। हुन्छ त नि आमा, तपाईँको यत्र 86 वर्षका कुरा एकछिन गफ गरेर त के सकिन्थ्यो है।
हजुर हजुर,
तपाईँ र म त 2-4 दिन सँगै बसियो भने पनि गफ त आइरहेको छन् के अरे आमा है, यस्तो भएको थियो, यो दिन यस्तो भएको थियो भन्ने कुरा त आइरहेको छन्।
आउँछन्। हजुर हजुर,
उही के के कोट्याउने मात्रै प्रयास गरेको हौँ है।
हो हजुर।
तपाईँकै आफन्त मार्फत हाम्रो पद्म म्याडमले तपाईँलाई अस्ति नै पनि ल्याउनु भएको थियो।
त्यतिखेर छुट्याएको थिएँ।
अस्ति नै बिरामी भएर ऊ तलको आमा लिएर गएको थिएँ, उहाँको लिएर गएको त दिन।
जेठानी दिदी हुनुहुन्थ्यो, उहाँ आउनुहुन्छ बेला बेला यसो आउनुहुन्छ।
आज त नि उहाँकै माध्यमबाट तपाईँलाई भेट्न पाएँ।
हजुर
मलाई तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो।
हजुर, मलाई पनि खुसी लाग्यो।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
कस्तो मान्नुभयो त मेरो कुरा?
आनन्द आयो आमा। दुःख पाएको त के आनन्द हुने, तर कुरा सुन्दाखेरि चाहिँ आनन्द, नत्र दुःख पाएको त के राम्रो भएर, त्यो दुःखी जमाना थियो, तपाईँले भोगेका कुराहरू भन्नुभयो है।
कुरा सुन्दाखेरि। हजुर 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 हजुर, हस् हजुर, म खुसी।
हुन्छ आमा, खुसी छु भन्नुभयो, खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर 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 हजुर
86 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
हजुर, आशीर्वाद हजुरलाई धन्यवाद। सधैँ सुखी खुसी हुनुहोला। हजुरको सन्तानले पनि राम्रो गरेर चाहिँ सुखी बनाउन्, दीर्घायु हुनुहोला।
हस्, नमस्ते आमा।
म त्यही आशीर्वाद दिन्छु, म त्यही आशीर्वाद दिन्छु।
हस्।
हस्।